र तपाईहरुले आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ होला मैले यहाँ के लेखेको छु, काताकाना है। आज हामी के पढ्ने रहेछौँ? काताकाना। मैले अगाडि नै भनेको थिएँ जापानिज अक्षरहरू चाहिँ कसरी विभाजन गरिएको छ भनेर है। अनि अस्तिको भिडियोमा हामीले के पढेको थियौँ भने हिरागाना पढेको थियौँ अनि हिरागानाको खाकी खाता पनि पढेको थियौँ। अबको यस भिडियोमा चाहिँ हामी काताकाना अक्षर कस्तो हुन्छ भन्ने कुरा पढ्नेछौँ र त्यसको उच्चारण कस्तो हुन्छ भन्ने कुरा यस भिडियोमा पढ्नेछौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने हिरागाना र काताकानाको उच्चारण एउटै हुन्छ, तर सिर्फ के हुन्छ, अक्षर मात्र फरक हुन्छ है। हेर्नुहोस् यहाँ, अब तपाईहरुलाई म सिकाउन गइरहेको छु आज काताकाना अक्षर अथवा काताकाना अक्षर कस्तो हुन्छ भन्ने कुरा म देखाउन गइरहेको छु है। हेर्नुहोस्, आ यस्तो हुन्छ है काताकानाको, इ यस्तो हुन्छ, उ यस्तो हुन्छ, ए यस्तो हुन्छ, अनि के हुन्छ ओ है। सेम प्रोसेस हो, आ इ उ ए ओ। हिरागानाको जस्तै यसको पनि यसलाई मेजर मानिन्छ। यही अक्षरहरूको साउन्डबाट चाहिँ अरू शब्दहरू निर्माण भएको देख्न सक्दछौँ है। सिर्फ अक्षर मात्र फरक हो तर प्रोसेसहरू सबै एउटै हो है। र यसै गरी हेर्नुहोस्, अब हाम्रो अर्को रहेको छ का। यसलाई पनि के भनिन्छ? का पनि भनिन्छ, खा पनि भनिन्छ है। का, कि, कु, के, को। हेर्नुहोस्, सा, सी, सु, से, सो। अर्को छ ता। तापछि के आउँछ भने चाहिँ अस्ति नै हिरागानामा ची भनेको थिएन, यहाँ पनि ची नै हुन्छ है। ची, चु, ते, तो। ना, नि, नु, ने, नो। हा, हि, फु, हे, हो। मा, मी, मु, मे, मो। अर्को छ या, यु, यो। रा, री, रु, रे, रो। वा, ओ, न अथवा उम। हेर्नुहोस् है, अब म तपाईहरुलाई भन्न गइरहेको छु हिरागाना जस्तो हुन्छ काताकानाको पनि उच्चारण सेम हुन्छ, तर अक्षर मात्र तपाईहरुले यहाँ देख्नुभएको होला फरक देखिरहनु भएको छ है। त्यही भएर मसँगै एकपटक फेरि भन्नुहोस् है, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा वो उम है। अब हेर्नुहोस्, तपाईहरुलाई चाहिँ यो आज काताकानाको अक्षरहरू कस्तो हुन्छ भन्ने कन्सेप्ट दिनका लागि मात्र मैले यो भिडियो बनाएको र नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई यो काताकाना अक्षर कसरी लेखिन्छ भन्ने कुरा चाहिँ म सिकाउने छु है। यो सेम प्रोसेस हुन्छ, हिरागानालाई जसरी उच्चारण गर्नुहुन्छ काताकानालाई पनि त्यसरी नै उच्चारण हुन्छ। हिरागानामा जुन जुन रुल्स प्रयोग हुन्छ काताकानामा पनि त्यही त्यही रुल्स प्रयोग हुन्छ। हिरागाना अक्षर भनेको के भनेको थिएँ मैले सुरुमा, जापानिज कुराहरूमा प्रयोग गरिन्छ भने काताकाना चाहिँ बाहिरबाट आएको कुराहरू, जस्तै हाम्रो नाम लेख्नु पर्यो भने यो अक्षरबाट लेख्ने गरिन्छ है, यही अक्षरबाट के गरिन्छ, लेख्ने गरिन्छ। अब नेपाल लेख्नु पर्यो भने नेपाललाई के भन्छ, नेपाली भन्छ। यो ने, अब यसमा मारु लाग्छ, तपाईहरुले पछि सिक्नुहुनेछ, हामा मारु लागेपछि पा हुन्छ, अनि त्यसपछि के लेखिन्छ, रु लेखिन्छ है। यसरी लेख्ने गरिन्छ। जापानिज कुरा हो भने हिरागाना अक्षरमा लेखिन्छ, जापानिजदेखि बाहेक अरू कुरा लेख्नु पर्यो भने काताकानामा लेखिन्छ है, यही अक्षरबाट लेख्ने गरिन्छ। तपाईहरुको लागि कन्सेप्ट मात्र बनाउनुहोस् र भर्सक भयो भने कपीमा ट्राई पनि गर्न सक्नुहुन्छ यो कुराहरू। र नेक्स्ट भिडियोमा म तपाईहरुलाई के सिकाउँछु भने कसरी लेखिँदो रहेछ हिरागाना काताकाना अक्षर भन्ने कुरा चाहिँ आउने भिडियोहरूमा तपाईहरुले सिक्नुहुनेछ। र फेरि यसलाई पनि रुल्स हेर्नुहोस् है, जस्तै हिरागानाकै जस्तै हो यो रुल्स पनि है। कालाई आ उच्चारणमा कलाई आ उच्चारणमा लाग्दा के हुन्छ, का हुन्छ है। कलाई इ उच्चारणमा लाग्दा कि हुन्छ है। कलाई उ उच्चारणमा लाग्दा के हुन्छ, कु हुन्छ। कलाई ए उच्चारणमा लाग्दा के हुन्छ, के हुन्छ। कलाई ओ उच्चारणमा लाग्दा को हुन्छ। सेम रुल्स तपाईहरुले प्रयोग गरेर यो काताकाना पनि तपाईहरुले सिक्नुहुनेछ है। सेम रुल्स प्रयोग गरेर तपाईहरुले काताकाना पनि पढ्न सक्नुहुनेछ। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई काताकानाको खाकी खाता भनेको के हो, काताकाना कसरी लेखिन्छ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा ल्याउने छु।
त्यतिन्जेलसम्मको लागि सायोनारा, केचिकुते कुदासा।